आज हामी उत्पत्ति बाइबल 27 अध्यायलाई सुन्नेछौँ। याकूबले एसावको आशिष लुटे। अनि यस्तो भयो, जब इसहाक वृद्ध भए र उनका आँखाहरू देख्न नसक्ने गरी धमिला भए, तब उनले आफ्नो जेठा छोरा एसावलाई बोलाएर तिनलाई भने, हे मेरो छोरा। अनि तिनले उनलाई भने, हेर्नुहोस्, म यहाँ छु। अनि उनले भने, हेर, म अब बुढो भएँ, म आफ्नो मृत्युको दिन जान्दिनँ। यसकारण अब म तिमीलाई बिन्ती गर्छु, आफ्ना हतियारहरू अर्थात् आफ्नो ठोक्रो र आफ्नो धनु ल्याऊ। वनमा जाऊ र मेरो निम्ति एउटा शिकार ल्याऊ, अनि मेरो निम्ति मैले मन पराउने किसिमको स्वादिलो भोजन बनाऊ र त्यो म कहाँ ल्याऊ र म खाउँला र म मर्नुभन्दा अघि मेरो प्राणले तिमीलाई आशीर्वाद दियोस्। अनि आफ्नो छोरा एसावसँग इसहाकले गरेको कुरा रेबिकाले सुनिन्। अनि एसाव एउटा शिकार ल्याउन वनतिर गए। अनि रेबिकाले आफ्नो छोरा याकुबसँग यसो भन्दै कुरा गरिन्, हेर, तिम्रा दाजु एसावसँग तिम्रा बाबुले यसो भन्दै कुरा गरेको मैले सुने, मेरो निम्ति एउटा शिकार ल्याऊ र मेरो निम्ति स्वादिलो भोजन बनाऊ र म खाउँला र मेरो मृत्युभन्दा अघि परमप्रभुको सामु तिमीलाई आशीर्वाद दिउँला। यसकारण अब हे मेरा छोरा, म तिमीलाई जे आज्ञा गर्दछु त्यही अनुसार मेरो कुरा मान। अब बगलमा जाऊ र त्यहाँबाट मेरो निम्ति बाख्राका दुईटा राम्रा राम्रा पाठा ल्याऊ, अनि तीबाट म तिम्रा बाबाका निम्ति उहाँलाई मनपर्ने किसिमको स्वादिलो भोजन बनाइदिनेछु। अनि तिमीले त्यो तिम्रा बाबा कहाँ लैजानु र उहाँले खाउन् र आफ्नो मृत्युभन्दा आशीर्वाद दिउन्। तब याकुबले आफ्नो आमा रेबिकालाई भने, हेर्नुहोस्, मेरो दाजु एसाव त रौँ नै रौँ भएका मानिस हुन्, तर म चाहिँ रौँ बिनाको मानिस हुँ। सायद मेरा बाबाले मलाई छाम्नुहुन्छ, तब उहाँको दृष्टिमा म चाहिँ धोकाबाज देखा पर्नेछु, अनि म आफूमाथि आशिष होइन तर श्राप ल्याउनेछु। अनि उनकी आमाले उनलाई भनिन्, हे मेरा छोरा, तिम्रो श्राप ममाथि परोस्, तिमीले खालि मेरो कुरा मान र जाऊ अनि ती कुरा मेरो निम्ति ल्याऊ। तब उनी गए, पक्रेर आफ्नी आमा कहाँ ल्याए। अनि उनकी आमाले उनका बाबालाई मनपर्ने किसिमको स्वादिलो भोजन बनाइदिन्। अनि रेबिकाले आफ्नो जेठा छोरा एसावका राम्रा राम्रा लुगाहरू ल्याइन्, जो घरमा तिनीसँग थिए, र आफ्ना कान्छा छोरा याकुबलाई लगाइदिन्। अनि तिनले बाख्राका पाठाका छालाहरू उनका हातहरूमाथि र उनको गर्दनको चिल्लो भागमाथि लगाइदिन्। अनि तिनले आफूले तयार पारेको स्वादिलो भोजन र रोटी आफ्ना छोरा याकुबको हातमा दिइन्। अनि उनी आफ्ना बाबु कहाँ आएर भने, हे मेरा बाबु। अनि उनले भने, म यहाँ छु। हे मेरा छोरा, तिमी को हौ? अनि याकुबले आफ्ना बाबुलाई भने, म तपाईँको जेठा छोरा एसाव हुँ। तपाईँले मलाई भन्नुभएको अनुसार मैले गरेको छु। उठ्नुहोस्, म तपाईँलाई बिन्ती गर्दछु, बस्नुहोस् र मेरो शिकारको मासुबाट खानुहोस् र तपाईँको प्राणले मलाई आशीर्वाद दियोस्। अनि इसहाकले आफ्नो छोरालाई भने, हे मेरा छोरा, कसरी हो तिमीले त्यो यति छिटो पायौ? अनि उनले भने, किनभने परमप्रभु तपाईँका परमेश्वरले त्यसलाई मेरो अघि ल्याइदिनु भयो। अनि इसहाकले याकूबलाई भने, नजिक आऊ, म तिमीलाई बिन्ती गर्दछु र हे मेरा छोरा, तिमी चाहिँ मेरा छोरा एसाव हौ कि होइनौ भनी म तिमीलाई छाम्न पाऊँ। अनि याकूब आफ्ना बाबु इसहाकको नजिक गए अनि तिनले उनलाई छामेर भने, स्वर चाहिँ याकूबको स्वर हो, तर हातहरू चाहिँ एसावका हातहरू हुन्। अनि तिनले उनलाई चिन्न सकेनन्, किनकि उनका हातहरू उनका दाजु एसावका हातहरू जस्तै रौँ नै रौँ भएका थिए। यसले तिनले उनलाई आशीर्वाद दिए अनि तिनले भने, के तिमी साँच्चै नै मेरा छोरा एसाव नै हौ? अनि उनले भने, ज्यू, म हुँ। अनि तिनले भने, त्यो मेरो नजिकमा ल्याऊ अनि म मेरो छोराको शिकारको मासुबाट खानेछु र मेरो प्राणले तिमीलाई आशीर्वाद दियोस्। अनि उनले त्यो तिनको नजिक ल्याए र तिनले खाए। अनि उनले तिनीकहाँ दाखमधु ल्याएर तिनले पिए। अनि उनका बाबु इसहाकले उनलाई भने, हे मेरा छोरा, अब नजिक आऊ र मलाई चुम्बन गर। अनि उनी नजिक आएर तिनलाई चुम्बन गरे। अनि तिनले उनका लुगाको बास्ना सुँघे र उनलाई आशीर्वाद दिएर भने, हेर, मेरो छोराको बास्ना त्यस खुला मैदानको बास्ना जस्तो छ, जसलाई परमप्रभुले आशिष दिनुभएको छ। यसकारण परमेश्वरले तिमीलाई आकाशको शीतबाट अनि पृथ्वीको उत्तम वस्तुबाट साथै प्रशस्त अन्न र नयाँ दाखमध दिउन्। मानिसहरूले तिम्रो सेवा गरून् र जाति जातिले तिमीलाई दण्डवत गरून्। आफ्ना दाजुहरू भाइहरू माथि मालिक हौ र तिम्री आमाको छोराहरूले तिमीलाई दण्डवत गरून्। तिमीलाई श्राप दिनेहरू श्रापित होऊन् र तिमीलाई आशीर्वाद दिनेहरू आशिषित होऊन्। अनि यस्तो भयो, इसहाकले याकूबलाई आशीर्वाद दिइसक्ने बित्तिकै अनि याकूब आफ्ना बाबु इसहाकको सामुबाट निस्कन साथ उनका दाजु एसाव आफ्नो शिकारबाट भित्र आए। अनि उनले पनि स्वादिलो भोजन बनाए, आफ्ना बाबु कहाँ ल्याए र आफ्ना बाबुलाई भने, मेरा बाबु, उठ्नु र आफ्ना छोराको शिकारको मासुबाट खाउन् र तपाईँको प्राणले मलाई आशीर्वाद दियोस्। अनि उनका बाबु इसहाकले उनलाई भने, तिमी को हौ? अनि उनले भने, म तपाईँको छोरा, तपाईँको जेठो छोरा एसाव हुँ। तब इसहाक डरले साह्रै गरी थरथर कामे अनि भने, तब त्यो को थियो त जसले शिकार गरी त्यो म कहाँ ल्यायो? अनि तिमी आउनुभन्दा पहिले मैले ती सबै कुराबाट खाएँ र उसलाई आशीर्वाद दिएँ। त्यो आशिषित हुनेछ। अनि जब एसावले आफ्ना बाबुका कुराहरू सुने तब उनी ठुलो र साह्रै तितो आवाज निकालेर चिच्याएर आफ्ना बाबुलाई भने, हे मेरा बाबु, मलाई पनि आशीर्वाद दिनुहोस्। तब तिनले भने, तिम्रो भाइ छल गरेर आयो र तिम्रो आशिष लग्यो। अनि उनले भने, के त्यसलाई याकूब भनेर ठिक नाम राखिएको होइन र? किनभने त्यसले मलाई यी दुईचोटि ठगिसक्यो। त्यसले मेरो जेठाको अधिकार लियो अनि हेर्नुहोस्, अहिले त्यसले मेरो आशिष लग्यो। अनि उनले भने, के तपाईँले मेरा निम्ति कुनै आशीर्वाद साँची राख्नु भएको छैन? अनि इसहाकले एसावलाई जवाब दिएर भने, हेर, उनलाई मैले तिम्रो मालिक बनाएको छु अनि उसका सबै दाजुहरूलाई दासहरू हुनका निम्ति मैले उसलाई दिएको छु अनि अन्न र नयाँ दाखमद्यले मैले उसलाई सम्हालेको छु। अनि अब हे मेरा छोरा, म तिम्रा निम्ति के गरौँ? तब एसावले आफ्ना बाबुलाई भने, हे मेरा बाबु, के तपाईँसँग एउटै मात्र आशीर्वाद छ? मलाई पनि आशीर्वाद दिनुहोस्। अनि एसाव ठुलो स्वरले चिच्याएर रोए। अनि उनका बाबु इसहाकले जवाब दिएर उनलाई भने, हेर, पृथ्वीको उत्तम उत्तम पदार्थ र माथि आकाशको शीतबाट तिम्रो वासस्थान टाढा हुनेछ अनि आफ्नो तरवारद्वारा तिमीले बाँच्नेछौ र आफ्नो भाइको सेवा गर्नेछौ। अनि यस्तो हुनेछ, जब तिमी बेचैन हुनेछौ तब तिमीले उसको जुवा आफ्नो गर्दनबाट भाँचेर फाल्नेछौ। अनि उनका बाबुले याकुबलाई जुन आशीर्वादले आशिष दिएका थिए, त्यस आशीर्वादले गर्दा एसावले याकुबलाई घृणा गर्थे। अनि एसावले मनमनमा भन्थे, मेरा बाबुका निम्ति विलाप गर्ने दिनहरू नजिकै छन्, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। अनि तिनका जेठा छोरा एसावका यी कुराहरू रेबिकालाई बताइए। अनि तिनले आफ्नो कान्छा छोरा याकुबलाई बोलाइ पठाइन् र उनलाई भनिन्, हेर, तिम्रा दाजु एसावले तिमीलाई मार्ने विचार गरेर उनले तिम्रो विषयमा आफूलाई सान्त्वना दिएको छ। यसकारण अब हे मेरा छोरा, मेरो कुरा सुन र उठ, हारानमा मेरा दाजु लाबान कहाँ भागेर जाऊ अनि तिम्रा दाजुको तातो रिस नमरुन्जेल उहाँसित केही दिन बस, अर्थात् तिम्रा दाजुको रिस तिमीबाट नहटुन्जेल र तिमीले उसलाई जे गरेको छौ त्यो कुरा उसले नबिर्सुन्जेल। जब त्यसपछि म कसैलाई पठाएर तिमीलाई त्यहाँबाट झिकाउनेछु। एकै दिनमा तिमीहरू दुवैबाट म किन बिछोडिउँ? अनि रेबिकाले इसहाकलाई भनिन्, हित्तीका छोरीहरूको कारणले गर्दा म आफ्नो जीवनबाट विरक्त भएको छु। यदि याकुबले यस देशका छोरीहरूबाट अर्थात् यी जस्तै हित्तीका छोरीहरूबाट कसैलाई स्वास्नी तुल्याए भने त मेरो जीवन नै मेरो निम्ति के हो र? फेरि हामी बाइबलबाट उत्पत्ति 28 अध्यायलाई सुन्नेछौँ। याकुब एसावबाट लाबान कहाँ भागे। इसहाकले याकुबलाई बोलाएर उनलाई आशीर्वाद दिएर उनलाई आज्ञा दिएर उनलाई भने, कनानका छोरीहरूबाट तिमीले कुनै स्वास्नी नल्याउनु। उठ, पदन आराममा तिम्री आमाका बाबु बतुएलको घरमा जाऊ अनि त्यहाँबाट तिम्रो आमाका दाजु लाबानका छोरीहरूबाट आफ्ना निम्ति एउटी स्वास्नी ल्याऊ। अनि सर्वशक्तिमान परमेश्वरले तिमीलाई आशिष दिउन्, तिमीलाई फलवान बनाउन् र तिम्रो वृद्धि गरून् र तिमी जाति जातिको समूह हौ र तिमीलाई अब्राहमको आशिष दिउन्, तिमीलाई र तिमीसित तिम्रो वंशलाई। फलस्वरूप तिमी यस देशका अधिकारी हौ जहाँ तिमी परदेशी भएर रहेका छौ, जो चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको हो। अनि इसहाकले याकुबलाई बिदा गरे अनि उनी पदन आराममा आरामी बतुएलका छोरा एसाव र याकुबकी आमा रेबिकाका दाजु लाबान कहाँ गए। अनि जब इसहाकले याकुबलाई आशीर्वाद दिएर उनलाई पदन आराममा त्यहाँबाट आफ्ना निम्ति एउटी स्वास्नी ल्याउन भनी पठाएको कुरा र उनलाई आशीर्वाद दिँदा तिमीले कनानका छोरीबाट कुनै स्वास्नी नल्याउनु भनी उनलाई आज्ञा दिएको कुरा अनि याकुबले आफ्ना बाबु र आफ्नी आमाको आज्ञा पालन गरेको र पदन आराममा गएको कुरा थाहा पाए। अनि उनका बाबु इसहाकको दृष्टिमा कनानका छोरीहरू दुष्ट रहेछन् भन्ने कुरा जब एसावले थाहा पाए, तब उनी इस्माएल कहाँ गए। अब्राहमको छोरा इस्माएलकी छोरी अर्थात् नबायोथकी बहिनी महलतलाई स्वास्नी तुल्याएर आफ्ना अरू स्वास्नीहरूमा थपे। बेथेलमा याकुबको सपना। अनि याकुब बेरसेबाबाट निस्केर हरानतिर गए। अनि उनी कुनै एउटा ठाउँमा आइपुगेर त्यहाँ रात बिताए, किनकि घाम अस्ताइसकेको थियो। अनि उनले त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर आफ्नो सिरानी लगाएर त्यस ठाउँमा निदाउनलाई ढल्के। अनि उनले सपना देखे, अनि हेर, पृथ्वीमाथि एउटा भर्याङ राखियो अनि त्यसको टुप्पा स्वर्गसम्म पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका र ओर्लिरहेका थिए। अनि हेर, परमप्रभु त्यसको माथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रा बाबु अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किरहेका छौ, त्यो म तिमीलाई र तिम्रो वंशलाई दिनेछु। अनि तिम्रो वंश पृथ्वीको धुलो झैँ हुनेछ, अनि तिमी पश्चिम, पूर्व, उत्तर र दक्षिण फैलिनेछौ। अनि तिमीमा र तिम्रो वंशमा पृथ्वीका सबै घरानाहरू आशिषित हुनेछन्। अनि हेर, म तिम्रो साथमा छु र तिमीलाई सबै ठाउँहरूमा जहाँ तिमी जान्छौ रक्षा गर्नेछु। अनि म तिमीलाई त्यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो पुरा नगरुन्जेल म तिमीलाई छोड्ने छैन। अनि याकुब आफ्नो निन्द्राबाट बिउजे अनि उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुनुहुँदो रहेछ अनि मलाई यो थाहा थिएन। अनि उनी डराएर भने, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गको ढोका हो। अनि याकुब एका बिहानै उठेर जुन ढुङ्गा उनले आफ्नो सिरानी लाएका थिए त्यसलाई लिए, त्यसलाई खाँबो झैँ खडा गरेर त्यसको थाप्लोमाथि तेल खनाइदिए। अनि उनले त्यस ठाउँको नाम बेथेल राखे। तब त्यस सहरको नाम पहिले लुज थियो। अनि याकुबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने, अनि मलाई खानाका निम्ति रोटी र लाउनका निम्ति वस्त्र दिनुभयो भने र म मेरा बाबुको घरमा कुशलपूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुँदो रहेछ। अनि यो ढुङ्गा जसलाई मैले खाँबो झैँ खडा गरेको छु परमेश्वरको घर बनिनेछ। अनि तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दसवाँ भाग म निश्चय तपाईँलाई दिनेछु।